Hey, this is Sudip Thapa. आशा छ सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने। र आजको भिडियोमा चाहिँ म गफ हान्न गइरहेको छु एउटा इन्ट्रेस्टिङ टपिकमा। के हो भनेदेखि हामी हाम्रो पास्टलाई, विगतको घटनाहरूलाई कसरी बिर्सिने भन्ने विषयमा है त। र हामीले चाहिँ हाम्रो विगतमा चाहिँ यस्तो कुनै घटना घटेको हुनसक्छ हाम्रो लाइफमा, चाहे त्यो घटनालाई चाहिँ हामी हाम्रो लाइफमा त्यो घटना चाहिँ नघटेको होस्, नघटेको भए पनि हुन्थ्यो भन्ने लाग्न सक्छ। र अहिले आएर त्यो घटनाले चाहिँ हामीलाई रिग्रेट फिलहरू गरिरहेको हुनसक्छ है त। र त्यो घटनाले चाहिँ हामी बिर्सिन चाहन्छौँ, त्यो घटनाले चाहिँ हामीलाई अझ अहिले आएर पनि त्यसले चाहिँ हामीलाई पीडा दिइरहेको छ, डरहरू दिइरहेको छ र यो घटनालाई चाहिँ हामी बिर्सिन चाहन्छौँ है त। यो कसरी हुन्छ भन्ने विषयमा चाहिँ आज हामी यो विषयमा चाहिँ कुरा गर्नेवाला छौँ। र चाहे त्यो घटना हुनसक्छ कि हामीले आफ्नो बच्चा अवस्थामा एकदमै ठुलो रोगबाट बचेर आएको हुन सक्छौँ, अथवा हामीले हाम्रो प्यारेन्ट्सहरू गुमाएको हुन सक्छौँ, अथवा हाम्रो ब्रेकअप भएको हुनसक्छ, अथवा हाम्रो चाइल्ड एब्युजहरू भएको हुनसक्छ, यौन दुर्व्यवहारहरू सहेको हुन सक्छौँ होइन। यो सब घटनाहरूलाई चाहिँ हामी कसरी बिर्सिने भन्ने विषयमा चाहिँ कुरा गर्नेवाला छौँ आजको भिडियोमा। र अब यहाँनिर एउटा क्वेसन चाहिँ के आउँछ भनेदेखि चाहिँ हामी यो घटनाहरूलाई चाहिँ किन बिर्सिनु पर्यो भन्ने चाहिँ लाग्न सक्छ। र किनभनेदेखि यदि मैले यो घटनालाई बिर्सेँ भनेदेखि त यदि त्यो फ्युचरमा फेरि त्यो घटना घट्यो भनेदेखि त त्यसले त मलाई फेरि समस्यामा पार्नेवाला छ भन्ने लाग्न सक्छ। र मलाई लाग्छ कि तपाईँले यो घटना जे घटेको छ तपाईँको पास्टमा, त्यो घटनालाई यदि त्यहीँ छोडेर अगाडि बढ्न सक्नु भएदेखि चाहिँ तपाईँको त्यो पास्टले, हाम्रो विगतले त्यसलाई हामीलाई पछ्याउनेवाला छैन। र जब जति हामीलाई त्यो विगतको घटनाले पछ्याउँछ त्यति नै हामी डर पैदा हुन्छ हामीमा, त्यति नै धेरै हामीमा पीडा हुन्छ। त्यसैले हाम्रो साथ, हाम्रो लाइफमा विगतमा जे जति घटना भयो त्यसलाई चाहिँ हामीले जहाँको त्यहीँ छोडेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अब आजको भिडियोको मेन टपिकमा हो, मुख्य कुरोमा हो, के हो भनेदेखि हामीले त्यो जब घटना घट्यो हाम्रो लाइफमा है, त्यो हाम्रो लागि साँच्ची नै रियल नै हो कि जस्तो लाग्न सक्छ है। एनिथिङ जस्तो सुकै घटना घटोस् होइन, त्यो चाहिँ हाम्रो लागि अहिले आएर चाहिँ रियल घटना हो भन्ने लाग्छ। तर रियालिटी भनेको के हो भनेदेखि त्यो घटना चाहिँ रियल चाहिँ होइन है। सबैभन्दा पहिला हामीले यो कुरालाई स्वीकार गर्नुपर्दछ कि त्यो जुन घटना घट्यो हाम्रो पास्टमा, त्यो समयको लागि त्यो घटना रियल हो, तर अहिले आएर त्यो घटना हाम्रो लागि रियल होइन। त्यो घटना अब हाम्रो लागि स्मृति भए र त्यो घटना हाम्रो रियालिटी होइन। रियालिटी भनेको तपाईँ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, म बोलिरहेछु, तपाईँ सुनिराख्नु भएको छ, यो चाहिँ रियालिटी हो। र रियालिटीभन्दा बाहिर जे जति कुराहरू छन् त्यो सबै कन्सेप्ट हो र हाम्रो कुनै पास्ट छैन, त्यो हाम्रो कन्सेप्ट हो। र हाम्रो कुनै फ्युचर पनि छैन, त्यो पनि हाम्रो कन्सेप्ट हो, धारणा हो, हामीले बनाएको यो एउटा विचार हो, थट्स हो है त। त्यसैले रियालिटी भनेको अहिलेको क्षण हो जुन तपाईँ महसुस गरिराख्नु भएको छ र यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ यदि हाम्रो पास्टको घटनालाई बिर्सिने हो भनेदेखि चाहिँ। त्यसैले सबैभन्दा राम्रो चिज चाहिँ के हो भनेदेखि पास्टको क्षणमा नबाँचेर हामी चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ अहिलेको क्षणमा बाँच्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जस्तो सुकै त्यो घटना घटेको छ त्यसलाई चाहिँ हामी सजिलैसँग बिर्सिन सक्छौँ है। त्यसैले हाम्रो कुनै पास्ट छैन, हाम्रो कुनै फ्युचर पनि छैन, हाम्रो मात्र छ त प्रेजेन्ट मोमेन्ट, वर्तमानको क्षण मात्रै छ है त हामीसँग। र यो भिडियोको मुख्य उद्देश्य भनेको पनि तपाईँलाई कुनै पास्टलाई बिर्साउनु नभएर प्रेजेन्ट मोमेन्टमा बाँच्न सिकाउनु चाहिँ कसरी बाँच्न सिकाउनु र बाँच्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोको मेन उद्देश्य हो। र प्रेजेन्ट भन्ने बित्तिकै, वर्तमानको क्षण भन्ने बित्तिकै यो चाहिँ हाम्रो विगतको घटनाहरूसँग पनि सम्बन्धित छ र त्यो विगतको घटनाहरूले चाहिँ हामीलाई आज पनि हर्ट गरिरहेको हुन्छ त्यस्तो घटनाहरूले। र त्यो घटनाहरूलाई चाहिँ त्यतै छोडेर चाहिँ हामी पास्टलाई छोडेर चाहिँ हाम्रो प्रेजेन्ट जुन अहिलेको क्षण छ, वर्तमान क्षण, त्यसमा चाहिँ बाँच्नुपर्छ।
भनेर चाहिँ यो भिडियो मैले रेकर्ड गरिरहेको छु। So that's all for today's video है। मैले अरू के पनि भन्न चाहिनँ।